कर्णाली चाहिँ नेपालभित्र पर्छ कि पर्दैन सम्माननीय प्रधानमन्त्रीज्यू?
मैले पनि कर्णालीको मार्सी चामल चाखेको कुरो यहाँहरूलाई जानकारी नै होला।
कर्णालीलाई चाहिँ विभेद किन गरिन्छ, यसको जवाब म प्रधानमन्त्रीबाट चाहन्छु।
मान्यजीले उठाउनु हो, मैले बिर्सेँ कसले उठाउनु भयो, तर सायद अलिक भर्खर भर्खरै यसैपल्ट यसै संसदमा आउनुभएको हुनाले अलिक चर्कै कुरा गर्नुपर्ने हो कि जस्तो पनि लाग्छ। नत्र कर्णालीमा विकास, कर्णालीको विकास सजिलो त छैन।
प्रधानमन्त्रीले संविधानको कुरा गर्नुहुन्छ, तर संविधानको धारा 270 पटक पटक उल्लङ्घन गरिराख्नु भएको छ।
अन्यायको, तानाशाहीको, अधिनायकवादको, एकदलीय एकाधिकारवादी प्रणालीको, बोल्न लेख्न नपाइने, प्रकाशन स्वतन्त्रता नपाइने, हिँड्न डुल्न नपाइने, रोजेको व्यवसाय पनि गर्न नपाइने राणा शासनबाट फुत्किएका थियौँ हामी नेपालीहरू। तर फेरि शाही चङ्गुलमा परेर तावाबाट फुत्किएको भुङ्ग्रोमा भन्छ नि, तावाबाट त हाम फालिएको थियो, भुङ्ग्रामा परिनु पर्यो। फेरि हामीले अधिनायकवादको हो, त्यसको विरोधमा हामी लडेका थियौँ, बेठीका विरुद्ध लडेका थियौँ। हो त्यस बेला चाहिँ संविधानको धारा 270 पनि थिएन र 70 भन्न पनि पाइँदैन थियो। झुटा मुद्दा लगाएर रिस उठेपछि थुन्थ्यो। आह्वान कसले गरेको थियो चैत्र 15 गतेको त्यस वितण्डाको आयोजक को थियो? अहिले कोही माइबापै निस्किँदैन त्यो दिनको घटनाको। बेवारिस जन्माउने को हो? मातापिता को हुन्? पत्तो छैन अहिले त। तपाईँ हो भन्दा म त होइन भन्छ, तपाईँ हो भन्दा म त होइन, कोही पनि होइन, सबै निर्दोष छ। के ती घर आफै दशा लागेर जले? के ती घर आफै त्यो जडीबुटीको औषधि कारखाना दिक्क लागेर अब जल्छु भनेर आत्मदाह गरे हो त्यसले?
कर्णाली चाहिँ नेपालभित्र पर्छ कि पर्दैन सम्माननीय प्रधानमन्त्रीज्यू? कर्णालीको 27,984 वर्ग किलोमिटर क्षेत्रफल छ। झन्डै नेपालको टोटल क्षेत्रफलको 18.97, झन्डै 19% क्षेत्रफल ओगटेको कर्णाली अहिलेको बजेटमा, अहिलेको नीति तथा कार्यक्रममा कहीँ कतै पनि यसका योजनाहरू सुनिएनन्। त्यो भएको हुनाले कर्णाली नेपालमा पर्छ कि पर्दैन? पर्छ भने कर्णालीलाई चाहिँ विभेद किन गरिन्छ, यसको जवाब म प्रधानमन्त्रीबाट चाहन्छु। र साथसाथै सम्माननीय सभामुख महोदयज्यू, प्रधानमन्त्रीले संविधानको कुरा गर्नुहुन्छ, तर संविधानको धारा 270 पटक पटक उल्लङ्घन गरिराख्नु भएको छ। नेपालको संविधान 2072 को धारा 270ले फरक विचार राखेका राजनीतिक दलहरूको आस्था प्रचार प्रसारमाथि बन्देज लगाउन पाइँदैन, बन्देज लगाउने कानुन बनाउन पाइँदैन, नीति बनाउन पाइँदैन भन्ने छ। र अहिलेको नीति तथा कार्यक्रममा त्यो धारा 270 को ठाडो उल्लङ्घन भएको हुनाले प्रधानमन्त्री ठुलो हो कि यो संविधान ठुलो, यसको जवाफ म प्रधानमन्त्रीबाट चाहन्छु। हस्, धन्यवाद।
कर्णालीको विकासको कुरा मान्यजीले उठाउनु हो, मैले बिर्सेँ कसले उठाउनु भयो, तर सायद अलिक भर्खर भर्खरै यसैपल्ट यसै संसदमा आउनुभएको हुनाले अलिक चर्कै कुरा गर्नुपर्ने हो कि जस्तो पनि लाग्छ। नत्र कर्णालीमा विकास, कर्णालीको विकास सजिलो त छैन, तर अब हुम्लाको सदरमुकाममा पनि गाडी पुग्दैछ। अब 15-20 दिन जसोमा त्यहाँ बेली ब्रिज पनि खोलामा हालिँदैछ र अब यहाँबाट गाडी चढेपछि त्यो गाडी कर्णालीसम्म पुग्छ, सिमकोटसम्म पुग्छ। कर्णालीको एउटा ठाउँ मात्रै होइन, सबभन्दा पल्लो छेउको पल्लो ठाउँ भनेको सिमीकोट मानिन्छ। त्यसलाई उताबाट जोड्ने काम पनि हुँदैछ। के अरे के नाका भन्छ त्यसलाई, हिल्सा नाकाबाट, अर्थात् यहाँदेखि हिल्सासम्म। डोल्पा विकास भइरहेको छ। डोल्पामा अखबारहरूमा हेरिरहनु भएको होला, पुल बनाउन अगाडिदेखि 6 महिना अगाडिदेखि सरकारले कोसिस गरिरहेको छ। त्यहाँ ठाउँका लागि लिएर विवाद भइरहेको छ त्यहाँका स्थानीय जनताको, त्यसले गर्दा पुल बन्न सकिरहेको छैन। कर्णाली करिडर बनेको छ, भेरी करिडर बनेको छ, अरू विभिन्न त्यहाँ पनि कर्णालीमा विद्युतीकरण भएको छ।
खानेपानीका आयोजनाहरू पुगेका छन्, विद्यालय व्यापक रूपमा बनेका छन्, विद्यार्थीहरू उत्साहका साथ पढ्ने वातावरण बनेको छ। पहिले कर्णालीमा विद्यालयको मुख देख्नु भनेको बडा गाह्रो कुरा थियो। पहिले छोरीहरूले पढ्नु भनेको ठुलो कुरा थियो। अहिले सामान्य कुरा भएको छ। छात्र र छात्राको सङ्ख्या बराबर छ। अस्ति एउटा जिल्ला सायद कालीकोटमा होला, पहिलेभन्दा छात्राहरूले पढ्ने मात्रै होइन, छात्राहरूको सङ्ख्या एसई दिनेमा छात्रहरूको भन्दा छात्राहरूको सङ्ख्या बढी छ, त्यस ठाउँमा पुगिसकेका छ। एउटा जिल्लाको मात्रै कुरा गर्ने हो भने त्यहाँ कतिवटा अस्पताल छन्, कति आयुर्वेदिक अस्पताल पनि छ त्यहाँ। कालीकोटकै कुरा गर्ने हो भने जुम्ला त त्यहाँ एयरपोर्ट छ, स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, त्यसको शाखाको रूपमा दैलेखमा अर्को फुकेट कर्णाली त्यहाँनिर 50 बेडको हस्पिटल बनाइँदैछ र त्यसले अछामदेखि लिएर कर्णालीका सबैतिरका मानिसहरूलाई सेवा उपलब्ध गराउने कुरामा मद्दत पुर्याउनेछ। तसर्थ कर्णालीको विकासमा ध्यान नपुगेको छैन। यो स्वास्थ्य विज्ञान प्रतिष्ठान, अरू विद्यालयहरू, एयरपोर्ट, बाटाहरू, सिजा उपत्यका जो पुरानो गौरवपूर्ण इतिहास बोकेको थलो हो, त्यसलाई तदनुसार नै विकास गर्नका निम्ति त्यहीँबाट मुगु कर्णाली जाने रारा पुग्ने बाटो त्यहीँबाट बनेको छ, त्यहीँबाट जान्छ। र चन्दननाथमा एयरपोर्टै छ। अगाडिदेखि त्यहाँ सन्त चन्दननाथले मार्सी चामल ल्याएर, मार्सी चामल अहिले व्यापक रूपमा चर्चित पनि छ, कर्णालीको जुम्लाको मार्सी चामल। मैले पनि कर्णालीको मार्सी चामल चाखेको कुरो यहाँहरूलाई जानकारी नै होला। र कर्णाली, अब कर्णालीमा यार्सा गुम्बा मात्रै होइन, गुची च्याउ जस्ता ताप्लेजुङदेखि हुम्लासम्म गुची च्याउ प्राप्त हुन्छ, तर सबभन्दा बढी दामी, राम्रो र प्रभावकारी गुची च्याउ डोल्पाको भनिन्छ। त्यहाँको कृषि खास गरी स्याउ, जैतुन जस्ता खेतीहरू हुन सक्छन्, ती कुराहरूमा ध्यान दिइएको छ। र शिक्षामा, स्वास्थ्यमा, कनेक्टिभिटीमा, विद्युतीकरणमा, वैकल्पिक ऊर्जाको व्यवस्था गरेर पनि विद्युतीकरण जहाँ जल ऊर्जा पुग्न सक्दैन त्यस्ता ठाउँहरूमा जहाँ ट्रान्समिसन लाइन छैन अथवा त्यसको क्यारियर छैन त्यो ठाउँमा वैकल्पिक व्यवस्था गरेर पुर्याइएको छ ऊर्जा। त्यसकारण आज कर्णाली अब कसैलाई मन लागेर केही पनि भएको छैन भन्नु बेग्लै कुरा हो। के के भएको छ त म यहीँबाट दर्जनौँ कुराहरू यो ठुला कुराहरू भएका छन् भन्न सक्छु भने त्यहाँ कुराहरू भएका छन्, काम भएको छ र त्यहाँका मान्छेहरू खुसी छन्। हिजो त्यहाँबाट कालीकोटका मान्छेको अभिव्यक्ति अस्ति मैले सुनेको थिएँ, 26 दिन लगाएर नेपालगञ्ज पुगेर त्यहाँबाट नुन लिएर जानु पर्थ्यो। माथिबाट जाँदा राडी पाखी केही बोकेर बेच्न जानु पर्थ्यो र फर्किँदाखेरि नुन लिएर फर्किनु पर्थ्यो। 26 दिन लाग्थ्यो, अर्थात् झन्डै एक महिना खुरुखुरु हिँड्दा हिँड्ने मान्छेहरूलाई पनि 26 दिन लाग्थ्यो भने आज यस्तो सुविधा पुगेको छ कि झन्डै झन्डै घरै पछि आँगनै आँगनै जस्तो बाटो पुगेको छ। त यो सुविधाहरू भएको छ, तर पर्याप्त भएको छ भन्ने कुरा होइन। कर्णालीको अझै विकास गर्न जरुरी छ र त्यसमा सरकारको ध्यान गएको छ भन्ने कुरा म मान्यज्यूलाई भन्न चाहन्छु। धारा 270 को कुरा गर्नु हो। धारा 270 संविधान लेख्दादेखि संविधान जारी गर्दासम्म विभिन्न छलफलका चरणहरूमा र त्यसपछि संविधानको कार्यान्वयनको चरणमासम्म पनि संविधानको धारा 270 को कुरा जुन मान्यजीले उठाउनु भएको छ, त्यसमा अभिव्यक्तिको स्वतन्त्रता होला। म विपक्षी आवाजलाई सम्मान गर्छु, त्यसकै लागि लडेको छु। म आफै विपक्षमा लामो समय बसेको हुँ, तर म विपक्षमा थिएँ, सत्यको विपक्षमा होइन, अन्यायको, तानाशाहीको, अधिनायकवादको, एकदलीय एकाधिकारवादी प्रणालीको, बोल्न लेख्न नपाइने, प्रकाशन स्वतन्त्रता नपाइने, हिँड्न डुल्न नपाइने, रोजेको व्यवसाय पनि गर्न नपाइने राणा शासनबाट फुत्किएका थियौँ हामी नेपालीहरू। तर फेरि शाही चङ्गुलमा परेर तावाबाट फुत्किएको भुङ्ग्रोमा भन्छ नि, तावाबाट त हाम फालिएको थियो, भुङ्ग्रामा परिनु पर्यो। फेरि हामीले अधिनायकवादको हो, त्यसको विरोधमा हामी लडेका थियौँ, बेठीका विरुद्ध लडेका थियौँ। हो, त्यस बेला चाहिँ संविधानको धारा 270 पनि थिएन र 70 भन्न पनि पाइँदैन थियो। झुटा मुद्दा लगाएर रिस उठेपछि थुन्थ्यो र मुद्दा सकियो भने त्यसै थुन्थ्यो। मै उदाहरण छु। झुटा मुद्दा लगाएर 10 वर्ष थुन्यो, मुद्दा सिद्धिएपछि अरू 4 वर्ष फ्रीमा थुन्यो, फ्रीमा, मुद्दा छैन, केही छैन, यत्तिकै थुन्यो। यस्तो प्रणालीको विरुद्ध लड्नै पर्थ्यो, लडेको हो। त्यस्ता प्रणालीका नायकहरू, अधिनायकहरू फाल्नै पर्थ्यो, फालिएको हो। म निवेदन गर्छु, त्यसका निम्ति हाम्रा मान्यज्यूहरू, युवा मान्यज्यूहरू, त्यसमा पनि नयाँ नवीन चेतनाका मान्यज्यूहरू कहाँ हजार वर्ष पुरानो प्रणालीको सम्भाग भएर त्यसको वकालती गरेर धन्न कालोकोट लाउनु भएको छैन। म धन्यवाद भन्न चाहन्छु वकालतीका लागि। त्यसको कहाँ गरेर हिँड्नुभएको। तर धारा 270 ले अधिकार दिन्छ नै, अधिकार दिन्छ। तब त हामी यहाँ संसदमा छौँ, अधिकार पाइएन र हामी संसदमा छौँ, विचार व्यक्त गर्न पाइन्छ, थोत्रो पनि विचार व्यक्त गर्न पाइन्छ, विचार व्यक्त गर्न पाइन्छ जति थोत्रो भए पनि। तर त्यसका लागि म धेरै भन्न चाहन्न। आह्वान कसले गरेको थियो चैत्र 15 गतेको त्यस वितण्डाको आयोजक को थियो? अहिले कोही माइबापै निस्किँदैन त्यो दिनको घटनाको। बेवारिस जन्माउने को हो? मातापिता को हुन्? पत्तो छैन अहिले त। तपाईँ हो भन्दा म त होइन भन्छ, तपाईँ हो भन्दा म त होइन, कोही पनि होइन, सबै निर्दोष छ। के ती घर आफै दशा लागेर जले? के ती घर आफै त्यो जडीबुटीको औषधि कारखाना दिक्क लागेर अब जल्छु भनेर आत्मदाह गरे हो त्यसले? त्यत्रो गरेको छ त मान्छे को हो? अब यो चाहिँ 270 ले भन्दैन, दिँदैन, यति मात्रै कुरा भनेको।